छप्पन लप्पन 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 छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्कारिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
ए मुन्छे मुन्छे, ए भान्जा बाबु यहीँ हुनुहुँदो रहेछ। भान्जा बाबु मोबाइल चलाउँदै।
हजुर हजुर।
अनि त्यो मुन्छे कहाँ गयो? मुन्छे
त्यो मुन्छे र हाम्रो दावा मिलेर त फिल्म हेर्न गएछन् क्या हो।
ए दावा भान्जा र मुन्छे फिल्म हेर्न गए होइन? के रमाइलोले फिल्म हेर्न गयो होला त? हुन त काम नभएपछि के गर्नु मान्छेले? काम भएर टक्क व्यस्त भए पो घरका काम गरेर बस्छ, काम केही छैन, हाइसु खट्याएको छु मैले। फिल्म नहेरेर के हेर्नु? कुन कुन फिल्म हेर्न गएको छैन तिनीहरू?
खै त्यो सत्ता हो कि कुन फिल्म भन्दै थिए?
सत्ता होइन होला। एकछिन है, एक्का दुक्का तिर्का चौका पन्जा छक्का सत्ता।
ए छक्का होला, छक्का चाहिँ होला।
ए छक्का अनि पन्जा भन्ने छ अरे क्या अहिले?
ए हो र?
छक्का पन्जा होला।
ए छक्का पन्जा होला।
भान्जा बाबुको मोबाइलमा फोन आयो त,
ए हजुर हजुर, उठाऊँ है त।
कसले गरे? ए फादर भनेपछि के हो बाबु? फादर भन्यो भने ए म उठाउँछु, म उठाउँछु, म उठाउँछु।
फादर भनेको बुवा हो क्या। ल ल ल तपाईँ
कसरी? यसरी हो?
यहाँ यसै तान्नुहोस्।
ए हेलो भिनाजु, ढोक गरे, ढोक गरे। साल हो आफ्टारे। अनि भिनाजु के छ त? ए मेरा भान्जा बाबु यहीँ हुनुहुन्छ, दुइटै दुइटै दुइटै। के? ए बिहा गर्न भनेर पठायो दुइटा भान्जालाई? उल्का अब यहीँ घरमै भएको एउटाको त केटी नपाएर बिहा गरिदिनु पाए होइन। अब भिनाजुले भनेपछि नमाने कसले भने मान्ने? हुन्छ हुन्छ, म दुइटै भान्जालाई लिएर आजैबाट गाउँमा गएर केटी खोज्ने काम गर्छु। हुन्छ, पाइयो भने कुल खानदानकै छोरी भित्राइदिन्छु नि म, के आत्तिनु पऱ्यो? हुन्छ भिनाजु हुन्छ, चिन्तै नलिनुहोस्। आफ्टारे सालो भएपछि के चिन्ता लिनु पऱ्यो त? ल राखिदिउँ। ल ल ल भान्जा, कुरो त गम्भीर रहेछ त, मलाई नभन्ने अहिलेसम्म।
हजुर। ए हो र?
वा भिनाजुले त दुईवटा भान्जाको बिहा गर्न पर्यो, अब बिहा गर्ने भनेर चाहिँ नि केटी हेर्न पठाएको भन्छन् बुढा, अनि चाहिँ नि एक एक हप्तासम्म यहाँ बसुन्जेल के बाबा हामी त केटी खोज्न चाहिँ नि बिहा गर्न पर्यो भनेर केटी चाहिँ नि यता पाइन्छ भने आएको, खोजिदिनु भनेर भन्नु पर्दैन।
ए मामा यस्तो कुरा बुझिदिनु भइसकेपछि हामीले किन भन्नु पऱ्यो त नि, मामाले खोजिहाल्नुहुन्छ नि।
यहाँ कहाँबाट बुझ्ने? यहाँ मलाई अहिले कम थर्कायो भिनाजु बुढाले यो राखौ त। अब केटी त खोज्ने, कहाँबाट खोज्ने? हरा भए पो खोज्नु। ल अब गाउँको एउटा घर पनि छोड्न हुन्न मानिस, एउटा घर पनि छोड्न हुन्न। सबै घरमा यहाँ छोरी पाइन्छ, यहाँ छोरी पाइन्छ भनेर सोध्ने हो। अब
अब सबै घर चार्दै हिँड्नु पऱ्यो होइन त मामा?
पर्यो पर्यो, जाऊ जाऊ जाऊ, ए जाऊ त भाइ, आउनुहोस् आउनु आउनु।
ए ल त ल जाउँ।
अब के गर्ने, गाउँको डुल्नु परिरहेको छ।
बसौँ त भानिज भाउ, यहाँ बसौँ। बिदाङ्गेजी के भयो? बडो ओ नुन खा कुखुरा जस्तो झोक्राएर बस्नु भएको नि।
किन नझोक्राउनु त, एउटा होनहार कलाकार थिए पुष्कल शर्मा भन्ने, 7 दिन अगाडि चाहिँ मोटरसाइकल एक्सिडेन्टमा चाहिँ मरेको मृत्युको खबर मैले सुने। त्यही भएर मलाई साह्रै चिन्ता लागेको छ आपदारे भए।
त्यस्तो हावा कुरो नि पत्याउने? त्यो त युट्युबमा धेरै दर्शकले हेर्लान्, भ्यू बढ्ला, पैसा कमाइएला भनेर सुनियोजित रूपमा तयार गरिएको भिडियो हो। उनी के का बित्नु, एकदम तगडा छन्, तन्दुरुस्त छन्। एउटा उखान थियो क्या, त्यो जिउँदो मान्छेलाई मऱ्यो भने त्यसको आयु बढ्छ अरे क्या। त्यही भएर आयु बढा हुनुपर्छ त्यो मान्छेले। केही पनि भएको छैन, गीत गीत गीतमा मात्रै हो। ल त्यो झोक्राउन बन्द गर्नुहोस्, मुसुक्क हाँस्नुहोस् त पहिला।
ए यसो पो हो, ए हो, ए हो,
हाँसे बुढा हाँसे, होइन भाइ? ल अब कुरो सेन्टरमा गरौँ होइन, किन कुरो लुकाउनु?
हजुर।
साँच्ची तपाईँको घर गाई भैँसी बेच्ने छ कि छैन होला? गाई भैँसी
कस्तो गाई भैँसी, सोझै कुरो गरे भइहाल्यो नि। छोरीको बिहा गर्नु छ कि छैन भनेर सोधे हुन्न, मोही माग्ने ढुङ्ग्रो लुकाउने।
यार, यी बुढाले पुरानो कुरा सम्झेर बस्यो होला भन्ने मलाई के थाहा।
ए छोरी नातिनी बाहिर आऊ बा,
ए
यही एउटा छोरी हो, यसलाई बिहा गरेर दिइसकेँ, नातिनी भइसकेको छ, कि यसैलाई बिहा गरेर दिउँ?
बाबा पर्दैन, ट्याक्कै बिर्स्यो क्या। साँच्ची त हो त नि, तपाईँकै छोरी हो, ऊ त्यो नानी तपाईँकै नातिनी हो। तपाईँको यति एउटा मात्रै छोरी?
है छोरी त यति एउटा, छोरोको नि बिहा गर्न नसके। ओइ लुवाट यहाँ बाहिर आइजा,
लुवाट
कता गयो? यही एउटाको पो त बिहा गर्न सकेको छैन मैले।
ए ऊ उताबाट रमाउँदै आएको त्यो मान्छे।
ओइ सापट हेर आइज छिटो,
हेर कति खुसी भएर आएको, के हो? बडा खुसी भएको त पार्टी त। ल हेर त।
यसको बिहा गर्नै सकेको छैन मैले, अब केटी खोज्न आएछन् यिनीहरू।
ए बाउ बस, बाउ बस बस बस।
बरु स्याउदी काकाको छोरी छ, माग्न जानु पऱ्यो म पनि जान्छु, मागिदिन्छु, हिँड्नु जाऊँ।
स्याउती काकाको छोरी एउटा बिहा गर्न परेको छ मेरो छोरोलाई, अनि मेरो दुईटा भानिजलाई, अनि तपाईँको एउटा लुवाटलाई, अनि तपाईँको अर्को कान्छो कहाँ गयो, त्यसको नि बिहा गर्ने होला नि त।
कान्छो त केटी हेर्न गएको छ, यसले चाहिँ के खोज्दै हिँडेको, त्यही बेला जुनको कुरा मिल्छ उसैले बिहा गरिदिउँला नि त।
ए कान्छो चाहिँ केटी हेर्नुको कसको घरमा छोरी छ भनेर तपाईँले है?
हजुर स्याउदी काकाको घरमा
ए हो त नि, कस्तो बिर्स्या त्यो। बोल्दाखेरि चाहिँ नि पुरा हेलो भनेर त सोलो पाराले बोल्ने होइन, अनि त्यो हाँस्दाखेरि पनि खेतक्क खिच्नु हुँदैन।
हो।
भोलि चाहिँ नि बुहारी बनाएर भित्र आयो, अनि राति चाहिँ नि निन्द्रामा सपना देखेर गर्दै भने त मेरो निन्द्रा सिन्द्रा सब सेन्टी फ्ल्याट हुँदैन।
निन्द्रा त्यस्तो बिग्रिँदैन, बिहा गरेपछि बानी सुध्रिन्छ नि।
ए हो र?
हो त,
गाउँभरिमा कुनैले छोरी नपाएर छन् गाँठे, त्यो एउटा स्याउतीले चाहिँ कसरी छोरी पाएछ? यसो गरौँ, त्यहीँ जाउँ एकचोटि होइन, कुरो मिल्यो मिल्यो, नभए पारी गाउँमा चाहिँ नि त्यो अर्खले
हो। जेठाकी छोरी
अर्खले जेठाको 7वटा बहिनी छोरी छन् रे है, एकैचोटि त्यहीँ जानुपर्छ।
हो, हुदिया पनि छ। एउटा त मेरो छोरालाई नि कुरा गर्ने हो,
ए यो बच्चा लफङ्गो बच्चा, उहाँ सहर गएर दुनियाँ ठगेर आउने यही होइन, यस्तो ठगलाई नि बिहा गरिदिन्छ।
कहाँ त्यो ठगेन, अहिले त छोडिसक्यो तिरो।
ए ए तिर्यो? ए ल,
जाम हिँड्नुहोस् बरु छिटो, तिनीहरू बाहिर लाग्लान्।
हाम्रो भानिजलाई फेरि फोन आयो, त्यो ऐ भानिजको बाले चाहिँ केटी हेर्ने भनेको थियो, बुढाले छड्के चेक गरे होला, केटी हेर्न गयो गयो नि भनेर। ए हो त रहेछ, खै मै उठाउँछु।
ए
ए भिनाजु हेरिरहेको छौ क्या, हेरिरहेको छु, कति कराएको आफ्टर रे सालो। हुन्छ बेलुकासम्म तपाईँको दुई भाइ छोराको बिहा हुन्छ, ढुक्क हुनुहोस्। ल जाऊ जाऊ त, जाऊ जाऊ जाऊ।
जाम जाम ल जाम।
ए
छोरी नातिनी यहीँ घरमै घर कुरेर बस, म बाहिर गएर आउँछु है।
लप्पन छप्पन।
ए छोरी, छोरी
हजुर।
आइज त आइज, मेरो जुम्रा हेर त टोकेर साह्रै रातभरि सुते छैन। आइज छोरी आइज आइज।
या मम्मी, म सक्दिनँ कि खुट्टा दुख्या।
के भएर दुख्यो तेरो खुट्टा?
राति सपनामा फुलफुल्या देखेर टिप्न गएको त काँडाले कोप्यो।
ए तँलाई सपनामा फुल टिप्न जाँदा काँडाले कोप्यो?
राति सुत्दा खाली खुट्टा सुतिस् होला, चप्पल लाएर सुत्दा बिजाउन्न।
ए झ्याङकुरी, छोरीले के सल्लाह दिए त? त्यस्तो नि हुन्छ? चप्पल लाएर चाहिँ नि बिस्तारा सुत्छन् कसैले? तन्ने फोहोर हुन्न? चाहिँदो नचाहिँदो कुरा चाहिँ नि सुनाइरहन्छ नि यिनीहरू।
के हुनु नि, तपाईँ चाहिँ दिनभरि त कुचो हातमा लिएर मितलाई हम्किरहनुहुन्छ।
के गर्ने त? अमृषा कुचो हातानले नहम्के आफ्नो मितलाई 15 लाखले चाहिँ नि इन्तुने चिन्तु गर्दने बङ्गाएर बिजोग भएर बस्नु परेछ बरा। आमै बरा। अब भोलि मच्छरले चाहिँ नि डेम्म डसेर चाहिँ नि डेङ्गु भयो भने के हालत हुन्छ? हिजोसम्म चाहिँ नि मिजुको कमाइ खाँदा दाँत छिट्टिनी गरेर मितिनी छोरी मितिनीलाई भनेर कति स्याहार सुसार गरेर खुवाउनुहुन्थ्यो। तिमीहरूले यो बुझ्या छ? आज मितलाई यस्तो सङ्कट पर्दा जतिखेर नि कुचोरेर हम्केर भन्ने लाज शर्म छैन?
होइन ए बुढा, यो भकारिया धान सके बेला भोज खान हो क्या, लाम लस्कर लाएर आखान् नि त मान्छे त।
हो, किन आएछन् यतैतिर पो आइरहन् त।
हो स्याउतीजी नमस्ते।
ओहो नमस्कार नमस्कार। अनि कता त निकै ठ्याकिएर चाहिँ नि हजुर त निकै कसिनु भएको देखिन्छ त।
त्यो एउटा गीत सुन्नुभएको थियो, मोही माग्ने किन हो ढुङ्ग्रो लुकाउने, मोही माग्ने किन हो ढुङ्ग्रो लुकाउने, बेला भयो यो मनको कुरो फुकाउने भने जस्तै हेर्नुहोस्।
के हो त्यस्तो? डाइरेक्ट भन्नु न।
मैले लिएर आएको, मैले।
ओहो, हजुर,
किन भन्नु न? तपाईँको छोरी बिहा गर्ने बेलाको छ अरे नि त।
अब त हुर्किया छोरी त सबैले थाहा छ नि त।
यी बुढाले यहाँ नल्याउनु पनि किन? मैले सिकाएको यिनलाई।
पहिला मैले त आप्टारे बाले म कहाँ आएको थिएँ, मैले तपाईँ कहाँ छ भनेर लिएर आएको। मेरो छोरीको त बिहा भयो कि नातिनी भइसकेको छ।
छ छ, हजुरको छ।
यसो गरौँ, त्यो खासमा भन्ने भने अब वर धेरै छन् हेर्नुहोस्। वर भने अब एउटा मेरो छोरो मुन्छे छ, त्यसपछि त्यो मेरो दावा भान्जा छन्, यी हावा भान्जा यहीँ छन् होइन। अनि यो हाम्रो बिदाङ्गीजीको चाहिँ नि जेठो छोरो चापाकोटे यहीँ छ होइन।
होइन,
अनि अर्को ठुम्काली पनि थियो कता गयो अहिले। अब कुरो बुझिहाल्नुभयो। अब के छ तपाईँको विचार पनि भनिदिइहाल्नुहोस्।
मेरो विचार सुन्नुहोस् आप्टारे बा, यी मितको यस्तो अवस्था छ, मैले यो हालतमा घरमा झ्याम झ्याम बिहा गर्न मिल्छ?
छ मिल्दैन।
अनि कति के कुन बेला आउनु भएको छ तपाईँ विचार गर्नु भएको छ?
नरिसाउनु न हो, तपाईँको मितलाई यस्तो नहोस् पनि किन मैले सिकाएको
कस्तो कुरा गर्नु त? मेरो मितलाई ठिक गर्नुहोस् अनि म छोरी दिन्छु।
हो। हो, मैले सक्छु उपचार गर्न।
ए ल त्यसो भए बोकम मित्रलाई।
मैले ऊ बेलामा श्री वेदान्तचार्य, प्रपन्नाचार्य अनि कुन्नी के ब्रह्मचारी, शरमचारी, करमचारी आप्टारे बा भनेर दुनियाँले मानेको थिए।
हो,
यहाँ कुरो गरेर हुन्छ। यसो गरौँ, उहाँलाई बोकेर जाउँ, तपाईँ पनि आउनुहोस्, तपाईँको मितलाई हामी ठिक बनाइन्छौँ।
म त जानै पर्ने भयो नि।
म टाउको समाउँछु है।
टाउको यसो गरौँ न, त्यो डोकोसोको भए डोकोमा बोकेर लानु। डोको छैन यता? डोको कहाँ पाउने फेरि यहाँ
ए एक्लै बोक्छ मेरो छोराले। ए बोक्छ,
बोक्छ फेरि पछि यसले चाहिँ उहाँको मितलाई मैले बोकेर ल हो, छोरी मैले पाउनुपर्छ भने झगडा पनि त गर्न सक्छ नि यसले।
सक्दैन, म छु नि।
ल ल त्यसैले ल ल ल उहाँलाई लोड गरौँ त। यो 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 टरक हो, यो टरकमा लोड गरिदिउँ त उहाँलाई।
ल ल ल ल
ए स्याउतीजी तपाईँ पनि लोड गराउनुहोस् त। ए ल ल ल ल जाऊ आउनुहोस्,
बाबु राम्रोसँग है बाबु, लडाउला चिप्लो छ।
ल ल, मितलाई बिस्तारै, मितलाई बिस्तारै, मेरुदण्ड भागिदिनु होला मितको।
तपाईँ पनि आउनुहोस्।
मिजु
लप्पन छप्पन।
हे भगवान, यो के हुन लाग्यो? हे भगवान,
ओ हाडीकप्टे, के भयो तँलाई?
भोक लाग्यो।
अनि भोक लाग्यो यहाँ धानले खाना दिन्छ तँलाई? घर गएछ आमालाई, आमा भोक लाग्यो भनेपछि पो बल्ल खाना दिन्छ त तँलाई।
आमा माइत जानुभएको छ,
ए अनि आमा माइत चाहिँ बा छैनन्?
बाउ नि ससुराली जानुभएको छ,
है तेरिका, तेरो त खप्परै फुटा रहेछ नि। अनि मामा थियो त तेरो ट्यापे मामा खै?
मामा नि मामा घर जानुभएको छ।
है तेरिका, तेरो त बिजोग रहेछ नि जिन्दगी त है।
भोकले पेट कटक्क बनायो। हे भगवान, मेरो पेट किन बनाएको?
ए भगवान्लाई दोष। उठ त उठ उठ, तेरो पेट छ नि पेट भुँडी फुटन्जेल खाना बनाएको हो र? यो पेट त भगवान्ले त पाइन्ट लाउला छोरोले अनि पेटी बान्ला भनेर पो बनाएको त। यस्तो राम्रो पेटी बनाउनलाई अहिले तेरो यो पेट नभएको भए तेरो पाइन्ट खसेर हेरिसक्नुहुन्थ्यो। अनि भगवान्ले त्यस्तो र हुन्छ?
ए जाऊ जाऊ जाऊ।
बुझी साडी, भगवान्ले पेट किन बनाएको रहेछ तेरो?
राम्रो छ।
ए ए ए फचाउरे बच्ची आऊ, के उ गरेर यहाँ देखिन, आइज।
के भयो के?
पछि आइज
के भयो?
आइज न आइज, के भयो थाहा पाइहाल्छस्। किन किन यो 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 हेरौँ त, यो आमामा हाम्रो बिदाङ्गीजीको छोरो अहिले खुब केटी हेर्न गएको छ भन्थे, जाल बोकेर। यसले त्यो खोलामा चाहिँ जलपरी खोजे है क्या हो? ए बिदाङ्गीजी क्या हो कुरो?
जलपरी नै खोज्या होला।
जलपरी केटी हेर्न पठा कि जाल हान्न पठा?
क्यारीमा तिम्रो सम्झीले मनै पारेन नि त कि मलाई।
ल ल छोडिदे बाबु छोडिदे, चिन्ता नगर। यो जाल राम्रै छ, यो फाल्न चाहिँ नफाल, बेलुका मलाई लामखुट्टेले टोकेर जात्रा गरेको छ, यसो झुलसुल बनाएर उठ्छु म।
घरमै लाने?
लानु पऱ्यो नि त। बोक।
हुन्छ बा, अर्का जाल
ए अर्काको हो भइहाल्यो, जाऊ अलि एकछिन आइज त, तेरो पनि काम छ। ए आइज आइज। ए यहाँ राखौ, यहाँ यहाँ मसँग सबै आइडिया छ। ल सबैले बिस्तारै बोकाउ त, बिस्तारै। अहिले यहाँ फेरि सास जाला, परन्ज्याला परन्ज्याला। ल खोलासम्म आइपुगेँ। अब म मेरो ट्रिक गर्छु, खै छटाउँ त। अब यो हाम्रो साउटीजीको मितले होसमा ल्याउने आइडिया छ क्या मसँग।
हजुर।
खोलामा ठुलो बाढी आएछ, धकालिदेऊ।
धकालिदेऊ।
धकालिदेऊ,
कहाँ धकल्ने मेरो मितलाई? कस्तो कुरा गर्नु भयो होला
तेरिका धकल्ने भन्यो भने कि यहाँ बिउ जाऊ न, बिउ जाऊ न, बिउ जाऊ न, कुरो बुझाउ न। यसो गरौँ, ए केटा एक बाल्टी पानी लिएर त खनाइदेऊ।
बाल्टी यहाँ किन, मान्छे लिएर चोबलौँ न।
हो
यो हो नि आइडिया त। ल
न न एकछिन प्रतिक्रिया ले। आइडिया आयो, दिमागको बत्ती जल्यो। यसो गर, सुन्नु है, आइडिया है आइडिया, सब ध्यान दिएर सुन्नु। ए सिलौटे काजीज्यू, तपाईँको 15 लाख रुपियाँ खाएर भागेको बालुवाटारे त्यो हातभरि पैसाको पिटो लिएर आउँदैछ। उठ्यो।
आप्टारे बाले मेरो बिजुलाई पुनर्जन्म दिनुभयो। आप्टारे बा जे छन् सही छन्। आप्टारे बा।
बकबक गर्ने होइन, छिटो गा, नत्र उडाइदिन्छु। नाच नाच बसन्ती नाच, नाच बसन्ती नाच। तैँले नगाइकन कसरी नाच्छ बसन्ती? नाच नाच बसन्ती नाच, नाच बसन्ती नाच। श्रेयस, तैँले नगाइकन कसरी नाच्छ? गा भनेको छिटो।
ओइ रक्सी खान्छे डुङ डुङ ती गन्नाउँछे, कुन दिन मलाई भिखारी बनाउँछे। फेरिएको जमाना फेरिएका मान्छे, नारी पुरुष बराबर हुन् भन्छे, मेरी बुढीले रक्सी पनि खान्छे, वही डिस्को घुम्न जान्छे। हेर्दा हेर्दै मलाई त बनाई घरको भान्से, डुङ डुङ ती गन्नाउँछे, कुन दिन मलाई भिखारी बनाउँछे। फेरिएको जमाना फेरिएका मान्छे, नारी पुरुष बराबर हुन् भन्छे, मेरी बुढीले रक्सी पनि खान्छे, ओइ डिस्को घुम्न जान्छे। हेर्दा हेर्दै मलाई त बनाई घरको भान्से, हेर्दा हेर्दै मलाई त बनाई घरको भान्से।
यसको गीत मात्र कति सुन्ने? तनिका
सर माया सारा मैतिर, सारा मैतिर, चिसो लाग्ला नबस भुइँतिर। तिउन मिठो बनायो चुकैले, त्यो दिलभित्र अर्कैलाई राखेर मलाई ठिक्क बनायो मुखैले, मलाई ठिक्क बनायो मुखैले।
के हाम्रो देशमा कलाकारको कुनै सम्मान छैन?
बढ्ता बबक नगर पिपलबोटे, फेरि उडाइदिन्छु।
यताले पेस्तोल सिरानी हालेर सुत्नेसँग पेस्तोलको धाक। ए सल्लन पानी, डराइँदैन ए, बुझिस? ए सल्लन पानी, जबसम्म यो देशमा आर्टिस्टहरूको कुनै सम्मान हुन सक्दैन तबसम्म सांस्कृतिक विकास कसरी हुन्छ? तैँले चिनेको छस् उहाँहरूको? उहाँ हाम्रो राष्ट्रिय कलाकार भागीरथ चलाउने हो, अनि उहाँ हाम्रो राष्ट्रिय कलाकार भूमिका गिरी हो। उहाँहरूलाई नचिनेसम्म तैँले कसरी थर्काउन सक्छस्? हँ भन। यसरी यो देशका कलाकारहरूलाई दिन दहाडै नचाउन थालेपछि कसरी देशको सांस्कृतिक विकास हुन सक्छ? हँ भन, वडा अध्यक्षको सालो भन।
मलाई के थाहा त यिनीहरू राष्ट्रिय कलाकार हो भन्ने। यो बाबुको मुख हेऱ्यो, यसो गाउला जस्तो लाएर चाहिँ गा भनेर भने। अब यो नानीको यसो अनुहार हेर्दा नाच्ला जस्तो लाग्यो, नाच भन्ने। अब म पनि त अब वाडा अध्यक्षको सालो, अब यसो आफ्नो पावर हुँदाखेरि त भन्नु पर्यो नि त।
ए तैँले वडा अध्यक्षको पावर देखाएको, अब पिपल बोटीको पावर तैँले देख्छस्।
गा, नत्र उडाइदिन्छु। त नाच, नत्र सिद्धिन्छेस् त।
ठिक छ।
गा भनेर सुन्नुहोस्, गा। यो है साइडमा भागीरथ छन्, उता हेरे जस्तो, त्यहाँ साइडमा भागीरथलाई हेर्नु,
बढी हेरेर चाहिँ उता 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 भागीरथ उता
भागीरथ यहाँ
भागीरथलाई हेरेर पुरा रिस जस्तो गर। ओके
बढ्ता बकबक गर्ने होइन, छिटो गा, नत्र उडाइदिन्छु।
तपाईँले क्यामेरा हेर्नु, हेर्न पाएँ।
क्यामेरा नहेर्नु, एक्सन।
नाच।
होइन होइन, फोन
जब
एक्सन। ओके ल, उता भागीरथलाई हेर्नु।
मलाई
लप्पन छप्पन।
लप्पन छप्पन। यस कार्यक्रमका प्रायोजक
Hotel Royal Safari, Chitwan National Park, Ratnanagar 17, Sauraha, Chitwan.
गुणस्तरीय शिक्षाको लागि एउटै विकल्प new capital college, Ratnanagar 4, Swarnim Basti, Chitwan.
New Baglungkali Dugdha and Bakery Shop, Ratnanagar 8, Bakulahar Chowk.
Trishakti metal, Ratnanagar 8, Bakulahar Chowk.
Saubhagya shopping centre, Ratnanagar 1, Bakulahar, Chitwan, इलाका प्रहरी कार्यालयको ठिक अगाडि।
डुलक्स र पशुपति पेन्ट्सको आधिकारिक विक्रेता अर्याल सप्लायर्स, रत्ननगर 8, बकुलहर चोक, चितवन।
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै।
Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar. लप्पन छप्पन।
Aryal supplier centre, विश्वासिलो नाम, तपाईँको घरलाई पूर्णता दिने हाम्रो काम।
पूर्वी चितवनको बकुलहरमा रहेको अर्याल सप्लायर सेन्टरमा शिखर प्लाइवुड, टोयलेट बाथरुम सेनेटरीका सामान, सिसा, नेपाटप ट्याङ्की, रेडिमेड ढोका, हार्डवेयर सम्बन्धी सम्पूर्ण सामान, साथै विश्वकै नम्बर 1 डुलक्स र पशुपति पेन्ट्स सुपथ मूल्यमा उपलब्ध छ।
पूर्वी चितवनका लागि डुलक्स र पशुपति पेन्ट्सको आधिकारिक विक्रेता Aryal supplier centre, Ratnanagar 8, Bakulahar, Chitwan. Proprietor Bheshraj Aryal, Mayanath Aryal. Phone 056 561 840, mobile 9845221925 र 9845217819।
Your ultimate destination for luxury and wildlife adventure, Hotel Royal Safari.
हाम्रा सेवाहरू:
पर्याप्त parking,
load shedding no problem,
सुविधा सम्पन्न 400 जनासम्म अट्ने कन्फरेन्स हल तथा मिटिङ हल,
40वटा डिलक्स तथा हनिमुन रुम,
सुन्दर हरियाली प्राकृतिक वातावरण,
जङ्गल सफारी, डुङ्गा safari, elephant ride, jeep safari, jungle walk, night tower, Tharu culture, free wifi तथा आफ्नै सवारी साधनको व्यवस्था, साथै सेक्युरिटी गार्डको पनि व्यवस्था।
सुविधा सम्पन्न रेस्टुरेन्ट तथा एकै पटकमा 200 जनासम्मलाई खाना खुवाउन मिल्ने व्यवस्था।
थप जानकारीका लागि सम्पर्क hotel royal safari, Chitwan national park, Ratnanagar 17, Sauraha, Chitwan. Phone 056 580 235, 580 056, email info@hotelroyalsafari.com र shambhu50@hotmail.com।
Hotel सफारीमा हजुरलाई स्वागत छ।
दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि
न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप।
हामी कहाँ दुध, दही, घिउ, पनिर, नौनी घिउ, चिज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै bakery item, cake, ice cream, kulfi, lassi, juice, पतञ्जलीका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै अर्डर अनुसार केक तयार गरिन्छ।
सम्पर्क न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, रत्ननगर 8, बकुलहर चोक। मोबाइल 9845594489 र 9845117214।
यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सपको परिकारसँगै।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म
अट्ने मिटिङ हल। नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने। हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np। पूर्वी चितवनकै सबैभन्दा ठुलो सपिङ सेन्टर
Saubhagya shopping centre.
चाडबाडका लागि आवश्यक सबै फेन्सी आइटमहरूको एउटै विकल्प।
Saubhagya shopping centre.
Adidas, Puma, Levi's, Timberland, Lotto, Domin, Net jeans लगायत विश्वविख्यात कम्पनीका ब्रान्डेड फेन्सी आइटम, जुत्ता, चप्पल, पर्फ्युम सबै कुरा एकै ठाउँमा।
Saubhagya shopping centre.
विस्तृत जानकारीका लागि
Saubhagya shopping centre, Ratnanagar 1, Bakulahar, Chitwan, इलाका प्रहरी कार्यालयको ठिक अगाडि। प्रोप्राइटर जीवन बाबु सिलवाल। फोन 056 562 453 र मोबाइल 9849366392।
सामान हाम्रो, रोजाइ तपाईँ।
पूर्वी चितवनको रत्ननगर बकुलहर चोकमा शुद्ध शाकाहारी hotel Shubhkamana chaat and sweet house. खाना, खाजा, नास्ता तथा विभिन्न किसिमका मिठाई पाइनुका साथै अन्य शुभ कार्यका लागि अर्डर अनुसार मिठाई तयार गरिन्छ। प्याकिङको पनि व्यवस्था छ। सम्पर्क Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar. Proprietor Raju Subedi. Mobile 9845083034।
पूजा सामग्री तथा स्टेसनरी सामग्रीको लागि सही गन्तव्य
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल।
हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल, बोर्डिङ तथा क्याम्पसका पाठ्य पुस्तक, स्टेसनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै। प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी। फोन 056 562 398, मोबाइल 9845107759 र 9845173432।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
लप्पन छप्पन।